अहिलेको आवश्यकता छ र श्रमजीवी पत्रकारहरूको हकहितको लागि, श्रमजीवी पत्रकारहरूको सामाजिक सुरक्षाको लागि, उहाँहरूको पेसागत सुरक्षाको लागि, भौतिक सुरक्षाको लागि अहिले चाहिँ जुन चुनौतीहरू खडा भइराखेका छन् ती चुनौतीहरू सामना गर्नको लागि पनि हामीले सरकारको ध्यानाकर्षण गराउँदै आपसी सहकार्य र एकताबाट अगाडि बढ्नुपर्ने आवश्यकता छन्। हामी बन्द सत्रमा साङ्गठनिक र आर्थिक प्रतिवेदन हामी प्रस्तुत गर्नेछौँ, समीक्षा गर्ने नै छौँ। पत्रकार उपचार कोष वृद्धिको बारेमा पनि हामी छलफल गर्नेछौँ। विज्ञापन सम्बन्धी सरकारी नीतिको बारेमा हामी गहन ढङ्गले समीक्षा गरेर यस विषयमा हामीले साझा धारणा बनाउनेछौँ। प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने जुन चाहिँ नि पटक पटक चाहिँ प्रयासहरू भइरहेका छन् विभिन्न क्षेत्रबाट, यसको विषयमा पनि हामी यहाँ चाहिँ नि समीक्षा गर्नेछौँ। त्यस्तै स्थानीय तथा स्वरोजगारमूलक मिडियाको संरक्षण र सम्वर्धनको विषयहरूमा पनि हामी छलफल गर्नेछौँ। श्रमजीवी पत्रकारको कुरा मैले अघि नै भने, पत्रकारिताको शुद्धिकरण र सुदृढीकरण उत्तिकै अहिलेको चाहिँ नि आवश्यकता छ। त्यसले गर्दा यस विषयमा पनि हामीले समीक्षा गर्नैपर्छ। सञ्चार कानुनहरू निर्माण प्रक्रिया र चाहिँ नि ढिलाइ भइराखेका छन्। आज तिनै तहका सरकारले सञ्चार सम्बन्धी पूर्ण कानुनहरू ल्याउन सकेका छैनन्। हामी सङ्घीय मुलुकमा छौँ भन्छौँ, मुलुकमा संघीयता छ भन्छौँ, तर सञ्चार क्षेत्रमा संघीयता आउन सकेको छैन। साथीहरू, यो विषयमा समीक्षा गरेर हामी सशक्त ढङ्गले अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। र हामीले महासङ्घले शुद्धिकरणको नाममा लामो समयदेखि पत्रकारिता गरेका चाहिँ पत्रकारहरूलाई महासङ्घको सदस्यताबाट वञ्चित गरेको चाहिँ जुन अवस्था छ, त्यसले गर्दा हामीले त्यतिखेर पनि भनेका थियौँ कि लामो समय पत्रकारितामा योगदान गर्नेहरूलाई यदि हामीले चाहिँ नि उहाँहरू पत्रकारितामा निष्क्रिय हुनुहुन्छ भने विदाई गर्दा ससम्मान मानार्थ सदस्यताको व्यवस्था गरेर विदाई गरौँ भनेर चाहिँ म यो हल समक्ष जोड्दा चाहिँ नि हाम्रो नेतृत्व भएको हुनाले म माग गर्न चाहन्छु। यो विषयमा पनि हामी बन्द सत्रमा छलफल गर्ने म साथीहरूलाई जानकारी गराउँदछु। र बन्द सत्रमा पत्रकार महासंघ झापा शाखाका सबै साथीहरूले अन्तिमसम्म बसेर यी छलफलहरूमा, यी एजेन्डाहरूमा आफ्नो राय, सुझाव, धारणा राखेर मात्र जानुहुनेछ भन्ने म सबै साथीहरूलाई पनि अनुरोध गर्दछु। र यहाँ विभिन्न क्षेत्रबाट दाताहरूले सहयोगको लिस्ट टिपाउँदै हुनुहुन्छ, त्यो अहिले हाम्रो सचिवज्यूले यहाँ जानकारी गराउनुहुनेछ। र म आग्रह गर्न चाहन्छु, यहाँ हामीसँग प्रशासनिक क्षेत्र, सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ, हामीले विभिन्न क्षेत्रका महानुभावहरू हुनुहुन्छ, यहाँहरू सबैको कुरा त हामी सुन्न सक्दैनौँ आज, तर प्रतिनिधिमूलक ढङ्गले हामी केही चाहिँ कुराहरू लिनेछौँ। यहाँहरूले पक्कै पनि पत्रकार महासंघ झापालाई, झापाली सञ्चार क्षेत्रलाई र झापाली पत्रकारहरूलाई चाहिँ नि अगाडि बढ्नको लागि सकारात्मक सल्लाह सुझाव प्रदान गर्ने हामीले चाहिँ नि अपेक्षा गरेका छौँ। त्यसको निम्ति पनि म यहाँहरू सबैलाई अनुरोध गर्छु। र आज हामी केही सम्मान पनि प्रदान गर्न गइरहेका छौँ, त्यो म घोषणा गर्न गइरहेको छु। हामीसँग झापामा धेरै प्रेस क्लबहरू छन्। ती प्रेस क्लबहरूमध्ये हरेक वर्ष उत्कृष्ट काम गर्ने एक प्रेस क्लबलाई सम्मान गर्ने हामीले आजैबाट थालनी गर्दैछौँ र यो वर्ष हामी भद्रपुर प्रेस क्लबलाई सम्मान गर्दैछौँ। भद्रपुर प्रेस क्लबका अध्यक्षसहित सबै साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। त्यस्तै हामीसँग पत्रकारितासँगै सामाजिक र मानवीय सेवामा पनि साथीहरू सक्रिय हुनुहुन्छ। हाम्रो ग्रामीण प्रेस क्लब हल्दी झापा हल्दीबारीका चाहिँ नि अध्यक्ष नेत्र विक्रम विमली, यहाँहरू सबैले चिन्नुहुन्छ होला, 121औँ पटक रक्तदान गरिसक्नु भएको छ। उहाँलाई यो विशेष योगदानका निम्ति आज हामी सम्मान गर्दैछौँ। नेत्रजीलाई धेरै धेरै बधाई छ। र त्यस्तै पत्रकार महासंघ झापाको कार्य समितिमा 3 कार्यकाल रहेर अहिले पनि निस्वार्थ रूपमा हामीलाई चाहिँ नि साथ सहयोग गरिरहनुहुने अहिले शिक्षण पेसामा हुनुहुन्छ रञ्जित परियार, उहाँलाई हामी विशेष सम्मान गर्दैछौँ। रञ्जित परियारजीलाई म रञ्जितजीलाई बधाई ज्ञापन गर्दछु। र मैले अघि पनि भने लैङ्गिक समानता तथा पत्रकारिता पुरस्कार जुन चाहिँ नि विपिन बजगाईजीले आफ्नो मातापिताको स्मृतिमा हामीलाई अक्षय कोषसहित स्थापना गर्नुभएको थियो, यो 25,000 राशिको पुरस्कार हामी दमकबाट प्रसारण भइरहेको हिमशिखर टेलिभिजनकी न्युज कोअर्डिनेटर ग्रीष्मा सापकोटालाई प्रदान गर्दैछौँ। म ग्रीष्माजीलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु। र अन्तिममा जाँदा जाँदै यो होटल the Kingsbury, यसको ओनरहरू हामीसँग हुनुहुन्छ र यदि झापाको एउटा गौरवको रूपमा रहेको यो 5 स्टार होटलमा पत्रकार महासंघ झापा शाखाले उहाँहरूकोसँग सहकार्य थिएन भने यो हामीले कार्यक्रम गर्न सम्भव थिएन। त्यसले गर्दा एउटा दुईटा चाहिँ इन्स्टिट्युसन बिचको चाहिँ एउटा पवित्र सहकार्यको चाहिँ उद्देश्यले हामीले यो कार्यक्रम उहाँहरूलाई प्रस्ताव गऱ्यौँ र यदि भव्य ढङ्गले व्यवस्थापन गरिदिनु भएकोमा म दुवै ओनर म्याडमहरूलाई हार्दिक चाहिँ नि पत्रकार महासङ्घको तर्फबाट आभार व्यक्त गर्दछु र सबै महानुभावहरूलाई यो कार्यक्रमको अन्त्यसम्म बसेर हामीलाई हौसला बढाइदिन हुन अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।